चलचित्र नगरीकी सुन्दर अभिनेत्रीको रूपमा नम्रता श्रेष्ठको नाम अगाडि आउँछ। विशेषतः लभ स्टोरी चलचित्रमा देखिँदै आएकी नम्रता हाल नयाँ चलचित्र जायरामा व्यस्त छिन्। मंगलबार जायरा टिमले आयोजना गरेको विशेष कार्यक्रममा नम्रता बिल्कुलै फरक अवतारमा उपस्थित भइन्। स्पोर्टी लुक्समा देखिएकी नम्रताले कपाल काटेकी थिइन्। उक्त कार्यक्रममा चलचित्र युनिटले सम्पूर्ण कलाकारको लुक्स सार्वजनिक गरेको थियो। नम्रताले आफ्नो लोभलाग्दो कपाल काट्नु पर्दा निकै दुःख लागेको कार्यक्रममा बताइन्। कैँची कानसम्म पुग्दा निकै दुःख लागेको थियो, नम्रताले बताइन्। चलचित्रकै लागि विगत केही महिनादेखि नम्रता सिक्स प्याक निकाल्ने तयारी गरेकी थिइन्। उनी 51 केजी तौलबाट घटेर 43 केजीमा पुगेकी छिन्। कार्यक्रममा नम्रतासँगै अर्की नायिका सिर्जना रेग्मी बोल अवतारमा प्रस्तुत भएकी थिइन्। रेग्मी यसै चलचित्रबाट डेब्यू गर्दैछिन्। चलचित्रमा यी दुई बाहेक अनुप विक्रम साई, रेमन दास श्रेष्ठ, प्रमोद अग्रहरी, सुजिता श्रेष्ठको अभिनय रहेको छ। चलचित्रलाई आशुतोष श्रेष्ठले निर्देशन गरेका हुन्। एक्सन जनरामा बनेको चलचित्र जायरा नारी प्रधान रहेको निर्माण पक्षले बताएको छ। निर्माण पक्षले बताएअनुसार चलचित्र मङ्सिर 14 गतेबाट प्रदर्शनमा आउनेछ। चलचित्रमा कथा निर्देशक स्वयंको रहेको छ भने प्रसन्न नेपाली यसका कार्यकारी निर्माता हुन्। चलचित्रमा लोकेश बज्राचार्यको सम्पादन, कल्याण सिंह, डिजे राजु र टम्लीबिडको सङ्गीत, सम्राट बस्नेतको द्वन्द्व निर्देशन रहेको छ। चलचित्र क्रीबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी नायिका हुन् अदिति बुढाथोकी। पहिलो चलचित्र नायक अनमोल केसीको अपोजिट रहँदा अदितिलाई निकै फाइदा भयो। मुम्बईमा आफ्नो करियर बनाउन सङ्घर्ष गरिरहेकी बुढाथोकीका केही हट तस्बिरहरू यति बेला चर्चामा छन्। अदिति हाल थाइल्यान्डमा छिन्। उनी त्यहाँ घुम्नको लागि गएको उनले सामाजिक सञ्जालमा पोस्ट गरेका तस्बिरहरूले प्रष्ट गराउँछ। यसै क्रममा उनले स्विमिङ पुलमा खिचाइएको केही तस्बिरहरू पोस्ट गरेकी छन्, जसमा उनी स्विमिङ सुटमा छिन्। नायिका ऋचा शर्मा यति बेला सुनकेसरीको पर्खाइमा छिन्। आफूले निर्माण गरेको भएकाले मात्र होइन, चुनौतीपूर्ण भूमिका निभाएका कारणले पनि यो फिल्मप्रति उनको निकै कौतूहलता छ। फिल्म शुक्रबारबाट रिलिज हुँदैछ। त्यसो त सधैँ फरक र चुनौतीपूर्ण भूमिकामा रमाउने अभिनेत्री हुन् ऋचा। आफ्नो पहिलो फिल्म फर्स्ट लभदेखि प्रदर्शोन्मुख फिल्म सुनकेसरीसम्म आइपुग्दा उनले भाँतीभाँतीका चरित्रमा आफ्नो अभिनय पोखेकी छन्।